यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज तपाईँको बिचमा थोरै उत्साह र परमेश्वरको वचन लिएर आएको छु। के तपाईँ जान्नुहुन्छ कि हामी यो समय चाहिँ अत्यन्तै अन्तिम समयको एकदमै नजिक घडीको समयमा हामी आइपुगेका छौँ। अनि यो समयमा यदि हामी चारैतिर हेर्ने हो भनेदेखि चाहिँ यो अन्तिमको समयमा चाहिँ डरलाग्दो किसिमले पाप चाहिँ यति भयङ्कर रूपले वृद्धि भइराखेको छ। अनि यति डरलाग्दो रूपमा चाहिँ पाप चाहिँ ऱ्यापिडली ग्रोथ भइराखेको छ। अनि जसले गर्दाखेरि चाहिँ यसको असर चाहिँ आज मण्डलीमा पनि हामीले देख्न सकिन्छ। आज मण्डलीमा सेवकाई गर्न चाहिँ एकदमै कठिन भएको छ। मण्डलीमा सेवकाई गर्न चाहिँ धेरै गाह्रो छ, किनभने पाप चाहिँ अत्यन्तै रूपले वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ चर्चमा सेवकाई गर्नलाई चाहिँ अत्यन्तै गाह्रो परिस्थिति, एकदमै डिफिकल्ट समयमा आइपुगेका छ। अनि जसले गर्दाखेरि चाहिँ आज धेरै अगुवाहरू, पास्टरहरू चाहिँ सेवकाईहरू छोड्ने, सेवकाईहरूलाई त्याग्ने, आफ्नो जीवनमा भएको कठिन परिस्थितिमा चाहिँ अनि सेवकाईलाई त्यागेर चाहिँ आफ्नै खुसी र आफ्नै आनन्दको लागि, आफ्नै छुटकाराको लागि अनि आफ्नै जीवनको खुसीको लागि चाहिँ आज धेरै मानिसहरूले चाहिँ प्रभुको सेवा सङ्गतिहरू छोड्ने पनि गरिराखेको छ। हो, यो समय अत्यन्तै कठिन समय हुन्छ भनेर बाइबलले पहिले नै बताएको छ। यो अन्तिमको समय, यो एकदमै डरलाग्दो समय हो। अनि यो समयमा चाहिँ पाप चाहिँ भयङ्कर रूपले बढिराखेको छ। अनि यो चाहिँ अत्यन्तै च्यालेन्जिङ समय हो, दुःखको समय हो। अनि यो समयमा चाहिँ परमेश्वरका पुत्र येशूले चाहिँ अत्यन्तै कष्ट र दुःख उठाउने समय हो। अनि के तपाईँ जान्नुहुन्छ कि यो समयमा चाहिँ परमेश्वरको पुत्रलाई सहायता गर्ने, परमेश्वरको पुत्रलाई साथ दिने, परमेश्वरको पुत्रलाई यो संसारमा काम गर्नको लागि अनि उहाँको एजेन्टको रूपमा तपाईँ र मेरो खाँचो छ भने के तपाईँ जान्नुहुन्छ? साँच्ची नै यो दुःख र कष्टको समयमा जस जसले प्रभुलाई सम्झेर, जस जसले प्रभुको निम्ति दुःख उठाउन चाहन्छ, जस जसले प्रभुको निम्ति आफ्नो सबै कुराहरू त्याग्न सक्छ, जसले चाहिँ प्रभुको निम्ति हरेक कष्टहरू उठाउन सक्छ, अनि त्यो व्यक्ति चाहिँ अनन्तको महिमाको लागि चाहिँ उनले कटनी गर्नेछ। अनि रोमी 8:17 मा स्पष्टसँग यो भनिएको छ कि जसले उहाँसँगै दुःख उठाउँछ अनि त्यसले चाहिँ उहाँसँगै महिमित पनि हुनेछ भनेर चाहिँ धर्मशास्त्रले हामीलाई भन्दछ। साँच्ची नै यो समय यदि ख्रीष्टको निम्ति तपाईँले जे गर्नुभएको छ, जति कष्ट तपाईँले उठाउनु भएको छ, त्योभन्दा हजारौँ गुणा महिमित तपाईँ हुनुहुनेछ आउने उहाँको राज्यमा। प्रिय, यदि हामीले परमेश्वरको भवनलाई, यदि हामीले परमेश्वरको मण्डलीलाई छोडेर यदि हामी आफ्नै इच्छामा हिँड्छौँ भने, यदि आफ्नै फाइदाको लागि मात्र यदि हामी हिँड्छौँ र प्रभुको मण्डलीलाई यदि हामी लथालिङ्ग गर्छौँ भने पक्कै पनि आशिषित कोही पनि हुनेवाला छैन। त्यहाँ चाहिँ एउटा डरलाग्दो श्राप अनि त्यहाँनिर चाहिँ पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रिय, अहिले यो समय आर्थिक सङ्कष्टमा होला, अनि यो समयमा अत्यन्तै अनि मानिसहरूको भनाइ सहनु पर्ने होला। सायद यो समयमा धेरै नै किसिमको परीक्षाहरू, धेरै किसिमको दुःख र कष्टले घेरिएको होला एउटा लिडरको जीवनमा, एउटा सेवकाई गर्ने व्यक्तिहरूको जीवनमा। तर यदि यो दुःखको समयमा पनि यदि हामीले प्रभुको सेवा गरिरहन्छौँ भने, यदि यो कष्टको बिचमा पनि यदि हामी प्रभुको निम्ति केही गरेको छौँ भने त्यो चाहिँ बिउ हो अनन्तको लागि। यदि हामी अनन्तको लागि कटनी गर्न चाहन्छौँ भने, यदि हामी अनन्तको महिमालाई हेरेर यो वर्तमान समयको यो कष्ट चाहिँ के पनि होइन प्रिय हो। त्यस कारणले गर्दाखेरि चाहिँ म यो आग्रह गर्न चाहन्छु कि ख्रीष्टको निम्ति हरेक परिस्थितिमा, हरेक कठिन अवस्थामा दुःख र कष्ट एकदमै सेवकाई गर्ने व्यक्तिको खाँचो छ। आज प्रभुको निम्ति प्रभुसँगै हातमा हात, काँधमा काँध थाप्ने व्यक्तिको खाँचो छ। अनि यो समयमा चाहिँ प्रभुको निम्ति प्रार्थनामा समय बिताउने व्यक्तिको खाँचो छ। आज यो समय चाहिँ प्रभुसँगै बसेर प्रभुको वचन बाँड्ने व्यक्तिहरूको खाँचो छ। आज यो समय प्रभुको वचन लिएर मानिसहरूलाई सुसमाचार सुनाउने व्यक्तिहरूको खाँचो छ। आज यो समयमा चाहिँ मण्डलीमा भएको हरेक समस्यासँग अनि जुझ्न सक्ने क्यापासिटी भएको व्यक्तिको खाँचो छ। आज हरेक व्यक्तिको खाँचो छ प्रभुको सेवकाई गर्नको लागि। यदि यो दुःख र कठिनको समयमा, इन टाइममा गरिएको सेवकाई चाहिँ तपाईँ र मेरो लागि चाहिँ अनन्तको लागि चाहिँ त्यहाँनिर चाहिँ मार्ग प्रशस्ततामा त्यहाँनिर चाहिँ अनन्तको लागि चाहिँ त्यहाँ महिमाले भरिएको हुनेछ। अनि त्यो राज्यमा चाहिँ तपाईँले येशू जस्तै राज्य गर्न पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कठिन समय चाहिँ हामीलाई थाहा छ, यो कठिन समय हामी जताततै हेर्ने हो भने पाप अत्यन्तै भयङ्कर रूपले बढिराखेको छ। अनि हामीले हेर्ने हो भने हरेक एरियामा चाहिँ पापहरूले एकदमै माथि हाइली लेभलमा चाहिँ पापहरू ग्रोथ भएको छ। अनि इन टाइममा चाहिँ मण्डलीको सफरिङ पनि अत्यन्तै बढ्नेवाला छ, मण्डलीको दुःख र कष्ट पनि अत्यन्तै हुनेवाला छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ यदि हामीले प्रभुको कामलाई, प्रभुको त्यो दुःखको समयमा यदि हामी उहाँसँगै सहभागी हुन्छौँ भने, यदि हामी उहाँकै कष्टमा हामी पनि सहभागी हुन्छौँ भने त्यो महिमा चाहिँ प्रभु येशू ख्रीष्टले बाँड्नुहुनेछ, तपाईँ र मेरो मसँग चाहिँ उहाँले बाँड्नुहुनेछ। त्यस कारणले प्रिय दाजुभाइहरू, निराशा नहो। दुःख र कष्टलाई चाहिँ हामीले एउटा अन्तिमको समयमा चाहिँ हामीले प्रभुलाई, प्रभुसँग अनि प्रभुको निम्ति भनेर हामीले काम गर्नुपर्छ र हरेक कष्टमा चाहिँ हामीले प्रभुलाई साथ दिनुपर्छ, ताकि तपाईँ र म चाहिँ अनन्तको राज्यमा त्यो अनन्तको आनन्द चाहिँ हामीले कटनी गर्नेछौँ। म यो उत्साह दिन चाहन्छु, हामीले गर्दै आएको सेवकाई हामीले छोड्नु हुँदैन। हामीले गरिराखेको हरेक सेवकाईहरू दुःख र कष्ट, अभावको कारण या त कुनै पनि समस्याको कारण हामीले छोड्नु हुँदैन। अनेक किसिमको चुनौतीहरू, च्यालेन्जेसहरूको बिचमा पनि म चाहिँ प्रभुको सेवा गर्छु भन्ने हृदय हाम्रो जीवनमा चाहिँ हामीले राख्नुपर्छ। र जस्तै परिस्थितिमा पनि प्रभुको निम्ति दुःख गर्ने व्यक्ति चाहिँ आज प्रभुले खोजिरहनु भएको छ। प्रिय, आज तपाईँ र मलाई प्रभुले चलाउन चाहनुहुन्छ। प्रिय, तपाईँ र मलाई चाहिँ प्रभुले बोलावट गर्नुभएको छ। प्रिय, तपाईँ र मलाई चाहिँ यो अन्तिम समयमा उहाँसँगै लडाइँ गर्ने योद्धाहरूको रूपमा चाहिँ उहाँले तपाईँ र मलाई बोलावट गर्नुभएको छ। के तपाईँ र म तयारी छौँ? के तपाईँ र म तयारी छौँ कि प्रभुको सेवकाई गर्नको लागि? त्यस कारणले गर्दाखेरि चाहिँ यो समय चाहिँ अत्यन्तै महत्त्व मानिन्छ। कठिन समयमा गरिएको कुरा चाहिँ अत्यन्तै महत्त्व मानिन्छ। प्रिय, सुख र आनन्दमा जसले पनि काम गर्छ, तर दुःखको बेलामा चाहिँ काम गर्ने व्यक्तिहरू कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुले चाहिँ यो अन्तिमको समयमा, कठिन समयमा सेवकाई गर्ने सेवकहरूको हरेक कुराहरू चाहिँ उहाँले यादगार हुनेछ उहाँको लागि पनि। त्यस कारणले गर्दाखेरि हामीले यो समयमा चाहिँ हाम्रो प्रभुको निम्ति चाहिँ हामीले बेस्ट गर्नुपर्छ। जस्तै अवस्थामा पनि हामीले सेवा गर्न छोड्नु हुँदैन, प्रभुको काम गर्नु छोड्नु हुँदैन र प्रभुको महिमा गर्न हामीले छोड्नु हुँदैन। अनि जसले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ यदि हामी अन्तिम घडीसम्म प्रभुसँगै हामी साथ दियौँ भने अनि तपाईँ र मेरो भविष्यको जिम्मा चाहिँ परमप्रभुले लिनुभएको छ। तपाईँ र मेरो फ्युचर चाहिँ कसैले पनि कल्पना गर्न नसक्ने, कसैले पनि अनि कल्पना गर्न नसक्ने त्यो फ्युचर चाहिँ प्रभुले तपाईँ र मलाई दिनुहुनेछ। अनि त्यो फ्युचर चाहिँ यति महिमित हुनेछ, यति आनन्दित हुनेछ र त्यो भविष्य चाहिँ प्रभुले तपाईँ र मेरो निम्ति तयार गर्नुभएको छ। यो क्षणिक कुराको लागि, क्षणिक फाइदाको लागि, क्षणिक खुसीको लागि हामी पछि दौडिनु हुँदैन। आज हाम्रो निम्ति राखिएको काम, हाम्रो निम्ति राखिएको बोलावटलाई हामीले फोकस गर्दै हामी हिँड्नुपर्छ। हाम्रो जीवनमा धेरै किसिमको च्यालेन्जेसहरू आउँदाखेरि हामीलाई कहाँ जाउँ कहाँ जाउँ जस्तो लाग्छ, तर प्रभुको काममा हामीले निरन्तर हाम्रो फोकस, हाम्रो आँखा चाहिँ हामी उहाँको कामतिर हामीले राख्नुपर्छ। जस्तै कठिन परिस्थितिमा पनि उहाँसँगै हामी हिँड्नुपर्छ र जसले गर्दाखेरि चाहिँ हाम्रो भविष्य चाहिँ सुनिश्चित हुनेछ, हाम्रो भविष्य चाहिँ सुरक्षित छ प्रिय। त्यस कारणले गर्दाखेरि यदि हामी आफ्नै बाटोमा हिँड्यौँ भने हामी यो संसारमा हराउनेछौँ। त्यहाँ कुनै पनि किसिमको आनन्द र शान्ति हामीले पाउनेवाला छैन। अनि प्रभुले चाहिँ हाम्रो निम्ति ठुलो अनि आशिषमय त्यो भविष्य तयार गरेर राख्दै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ आज हामीले दुःख उठाउनुपर्छ प्रिय। अनि आज चाहिँ हामीले प्रभुको निम्ति कष्ट भोग गर्नुपर्ने हुन्छ। अनि हरेक किसिमको च्यालेन्जेसहरूसँग चाहिँ हामीले लड्नुपर्ने हुन्छ। हामी विजयी मण्डली हुनुपर्छ। आमेन।